यदि
तर ओम प्रकाश अर्यालजीले चुनौती दिनुभएको छ तपाईँलाई, यदि कमी कमजोरी देखाउनुहोस्, तथ्य देखाउनुहोस्, प्रमाण देखाउनुहोस्, मृत्युवरण गर्न उहाँ तयार हुनुहुन्छ भनेर भन्नुभएको छ।
हजुर त्यही त छ। यहाँ 26 दिन 26 दिन बस्दाखेरि, 26 दिन बस्दाखेरि केही नहुने, त्यहाँ 2 दिन बस्दाखेरि मर्न लाग्नु भयो।
देखाउनुहोस् न त
यो हो। र एउटा तपाईँलाई हाम्रो डाक्टर साहब हुनुहुन्छ र संसारको रिपोर्ट मगाउनुहोस्। अमरण अनसन कसरी हुन्छ? सलाइन पानी लगाएर अमरण अनसन हुन्छ दुनियाँमा? कहीँ पनि दुनियाँमा? उहाँसँग सोध्नुहोस्, ए न्युरोमा मान्छेहरू।
डाक्टर साहब। अब उहाँको एउटा तर्क आयो अन्सारीजीको, सलाइन पानी लगाएर अनसन बस्न मिल्दैन, सही हो?
अनसन, आमरण अनसन भनेर भन्ने हो भने अन टेक्निकल ग्राउन्ड चाहिँ नि त्यसमा चाहिँ के पनि हुँदैन है। आमरण अनसन भन्ने हो भने त त्यो कुरा छोडौँ अहिले। खालि के भने मैले देखेँ उहाँको तर्क के छ भने मृत्यु हामी वरण गर्न तयार छौँ, मृत्यु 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 भनेर उहाँले चाहिँ नि एक प्रकारले सरकारलाई पनि तर्साउन खोज्या, सबैतिर मृत्यु, किन यो मृत्यु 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 जानुहुन्छ? हामी त बाँच्नेतिर कुरा गरौँ न। हामी बाँच्ने कसरी कुरा गरौँ भनेदेखि स्तर उठाउन पर्यो। गोविन्द केसीको तर्क मैले सुनेको छु, स्तर उठाउनुको लागि उहाँले सबै गर्नु भएको छ। ओके, अब म यो यति मात्रै सोध्छु, उहाँको तथ्याङ्क दिनुहोस् हामीलाई पनि, उहाँले आफ्नो डिपार्टमेन्टमा एज अ प्रोफेसर कतिवटा रिसर्च गराउनु भयो, कतिवटा अनुसन्धान भयो उहाँको अन्डरमा, यी इन्टरनेसनल रेप्युटेड म्यागजिनहरूमा, एक्सेप्टेबल म्यागजिनहरूमा बेलायत अमेरिकातिरबाट कतिवटा छापिए, यो हामीले दिनुहोस्। उहाँको चाहिँ नि यो जुन सर्जरीहरू उहाँले के के कस्ता कस्ता सर्जरी अहिले गर्नुहुन्छ, यो 1-2 वर्ष 5 वर्ष अनसन यो बस्दाखेरि कति गर्नुभयो। एक्जाम्पल दिउँ, डाक्टर बास्कोटा ग्रुपले HRDC भनेर बनेपामा त्यस्तो एउटा सेन्टर खोल्नु भएको छ, अपाङ्ग, कम्प्लिट अपाङ्ग भएका बच्चाहरूलाई देशव्यापी गरेर ल्याएर उहाँले त्यसलाई चाहिँ नि पुरा रिहेबिलिटेसन गरेर हिँड्ने बनाउनु भएको छ। यो एउटा प्राइभेट अर्गनाइजेसन गर्छ भने टिचिङ हस्पिटल त सुन्नु, त्यही त म त्यही भन्दैछु त्यही सुन, HRD त्यही उहाँ जानमा झोला बोकेर म एउटा प्राइभेट अर्गनाइजेसन गएर त्यस्तो हस्पिटल खोल जहाँ आज अमेरिकाबाट उनीलाई रेकग्निसन दिएर प्राइज दिइरहेका छन्, किनभने यस्तो सर्जरी गरिरहेका छन् त्यहाँ।
तर डाक्टर गोविन्द केसीले पनि धेरै काम गर्नु भएको छ नि त, जनताको बिचमा जानु भएको छ।
एउटा सरकारी अस्पताल, top most hospital, teaching hospital चाहिँ नि गर्न पर्ने कुरा त उनीहरूले गरिरहेका छन् भनेदेखि त्यो हस्पिटलको चाहिँ इज्जत बढाउने काम त त्यो डिपार्टमेन्टमा त्यो प्रोफेसरले गरे कतिको उहाँले गर्नुभयो, त्यसबाट थाहा हुन्छ कि नेपालको मेडिकल स्तर उठ्ने त आफ्नोबाट ल्याउनु पर्यो नि। त्यो कुरा सुतेर बसेर हुँदैन, छुट्टी लिएर भए पनि छुटेर बस्नु हुँदैन, त्यो कुरा मण्डलामा गएर प्लाकार्ड बोकेर हुँदैन। त्यो कुरा त आफ्नो डिपार्टमेन्टमा आफूले अनुसन्धान गराएर आफ्नो PhDहरू क्रिएट गरेर त्यसले पो एउटा इन्स्टिट्युटको इज्जत बढ्छ। हेर्नुहोस्, प्रोफेसरको काम भनेको आफ्नो संस्थाको इज्जत बढाउने हो।
तर हाम्रो देशमा मानवीय संवेदनशीलता त हुनुपर्छ नि, पर्दैन?
इन्टरनेसनल सुन्नु, त्यो त स्योर हुनुपर्छ, त्यो त कसमा छैन, तपाईँमा छैन, होइन।
डाक्टर गोविन्द केसी अनसन बसिरहनु भएको छ, तपाईँहरूले समर्थन गर्नुहुन्न।
अनसन बस्नु पर्दैन। सुन्नुहोस्, कुरा के भनेदेखि अनसन बस्नु ठिक छ, तर कुरा कहाँ आयो भनेदेखि अनसन बसेको त उहाँको 15 चोटि भइसक्यो। अनसन त एउटा एटम बम, यो लोकतन्त्रमा आमरण अनसन त एटम बम नै हो, तर एउटा कसै 15 चोटि एटम बम फ्याँक्न पर्छ भनेदेखि त त्यो त कहीँ न कहीँ त्रुटि त छ नि त, यो पनि बुझ्नु पर्यो नि। दोस्रो विश्वयुद्धमा दुईटा एटम बम खस्दाखेरि विश्वयुद्ध समाप्त भएको थियो, यहाँ त 15 चोटि एटम बम खसिसक्यो, केही त भएको छैन भनेपछि यसरी चाहिँ हुँदो रहेछ। हेर्नुहोस्, प्राध्यापक हो, उहाँले तर्क दिएर, उहाँले टेबलमा बसेर, उहाँले कन्भिन्स गरेर उहाँले गर्न सक्नु पर्थ्यो। त्यो हो एकाडेमिक मान्छेको काम, त्यो हो। अहिले तपाईँ अमेरिकामा सोध्नु, अमेरिकन मेडिकल एसोसिएसनलाई, ब्रिटेनमा जानुहोस्, ब्रिटेन मेडिकल एसोसिएसन सोध्नु, युरोपमा सोध्नु कि डाक्टरहरूले यसै गरेर आफ्नो माग पुरा, सुन्नु, यसै गरेर आफ्नो माग पुरा गर्ने हो कि या डाक्टरहरूले अनसन गरेर माग पुरा गर्ने हो कि या आफ्नो तथ्याङ्कहरू ल्याएर दिएर आफ्नो चाहिँ नि ओपिनियन क्रिएट गर्ने हो। यो अमेरिकामा सोध्नु, संसारमा सोध्नुहोस्।
आजको कार्यक्रमबाट म सञ्चालक।